हामीहरू प्रभु जीवित परमेश्वरका पुत्र ख्रीष्ट येशू, जसको नाउँमा हामी भेला भएका छौँ, सृष्टिकर्ता परमेश्वरको सेवा आराधना गर्नको लागि। आमेन। अनि आजको आराधना सेवामा हामीले सबैजनाले सँगै मिलेर प्रभुको आराधना गर्ने मौका पायौँ। प्रभुलाई धन्यवाद। आज मैले बाँड्ने विषय कष्टले जाचिएको विश्वास, त्यो चाहिँ पहिलो थेसलोनिकीको 1 अध्यायको 1 देखि 7 सम्म। पल्टाउनुहोस्, पहिलो थेसलोनिकी 1 अध्यायको 1 देखि 7 सम्म। हामी सबैजना उठ्नेछौँ। प्रभुको वचन हामीले उठेर पढ्न गरेका छौँ। आमेन। किनकि परमेश्वरको वचन शक्तिशाली छ। आमेन। सबैजना परमेश्वरको वचन बडो आदरको साथमा पढ्नेछौँ। आमेन। ल, म 1 2 3 भन्छु, सँगै पढ्नेछौँ। 1 को 1 देखि 7 सम्म। 1 2 3। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। हाम्रो प्रार्थनामा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैको निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। भाइ हो, परमेश्वरका प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताका साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा प्रभुका अनुकरण गर्ने भयौ, किनकि पवित्र आत्माले दिनुभएको आनन्द तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। यहाँसम्म कि मेकेडोनिया र अखैयामा सबै विश्वासीहरूको माझमा तिमीहरू नमुना बन्यौ। आमेन। यो परमेश्वरको वचन हो। हामी प्रार्थना गरौँ है। प्रभु, यो तपाईँको वचन शक्तिशाली र सामर्थ्य छ। अब तपाईँ आफ्नो वचन हामीसँग बोल्नुहोस्। तपाईँको वचन थेसलोनिकाका मानिसहरूसँग पावल सिलासबाट बोल्नुभयो, उनीहरूको जीवनमा परिवर्तन ल्याउनुभयो। आज हामीसँग पनि हामीहरूको जीवनमा पनि परिवर्तन ल्याइदिनुहोस्। हामीलाई वचन बुझ्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ आफैले मलाई चलाउनुहोस्। ठिक ठिक शब्द ठिक प्रकारले बोल्नलाई सहायता गर्नुहोस्। बिन्ती सुन्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, बस्नुहोस्। म यो गएको हप्ता त होइन, त्योभन्दा अगाडि तपाईँहरूसँग बाँड्दै गरेको वचन एकचोटि सम्झना गराउँछु। हामीले एउटा खण्ड, एउटा सानो खण्ड मात्र पढ्यौँ भने बुझ्दैनौँ कुन प्रसङ्गमा किन त्यो वचन लेखेको, त्यो बेलाको परिस्थिति के थियो, किन पावलले यस प्रकारले लेखेका हुन्, त्यो बुझ्न आवश्यक हुन्छ। र हामीले यसका पृष्ठभूमि अगाडि हेरेका थियौँ। हामीले कसरी हेरिराखेका थियौँ कि यो पत्र चाहिँ लेखिएका पत्रहरूमध्येमा एउटा पहिलो पत्र पनि थियो, सुरुको पत्र पनि यो थियो। यो क्रममा पछाडि राखेको भए तापनि। अनि हामीले यो पनि हेरिराखेका थियौँ कि कसरी पावलले यो लेख्दै गर्दाखेरि सतावटमा परेका, कष्टमा रहेका मण्डलीहरूलाई उत्साह दिनको लागि उनले यो लेखेका हुन्। अनि थेसलोनिका भन्ने ठाउँ एउटा ठुलो सहर जहाँ चाहिँ यहुदीहरूको बलियो बसोबास भएको ठाउँहरू हो। अनि त्यहाँ पावल करिब 1 महिना बसेका थिए र उनले सुसमाचार प्रचार गरेका थिए।
यहुदीहरूको विरोधको बावजुद पनि त्यहाँ धेरै मानिसहरूले येशूलाई विश्वास गरे र पछिबाट यहुदीहरूले खेदो गरेको कारणले गर्दाखेरि भाग्नु पर्यो र करिब 75 किलोमिटर टाढा त्यहाँका, हामीले भन्दै थियौँ नि होइन, करिब त्रिशुलीबाट काठमाडौँ आए जति भगाएका होइन र त्यति टाढो ल्याएर छोडिदिएका थिए। अनि उनीहरू बेरिया भन्ने ठाउँमा आएर बसेका थिए। पावल त्यहाँ गएर पनि सुसमाचार सुनाउन छोडेनन्। यो पावल दाई कस्तो ज्याद्रो मान्छे है, हो कि होइन भन्नुहोस् त? फिलिपाईमा गएर सुसमाचार सुनाए, त्यहाँ विरोध भयो, भाग्नु पर्यो। अनि त्यसपछि कहाँ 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 हुँदै उनी थेसलोनिकीमा गए, त्यहाँ सुसमाचार सुनाए, त्यहाँ विरोध भयो। त्यसपछि फेरि बेरियामा गए, अनि त्यहाँ थेसलोनिकीमा भएको मान्छेले थाहा पाएछन् त्यहाँ विरोध भएछ, त्यहाँको मान्छे के अरे यो पावल भन्ने चाहिँ बेरियामा गएको छ भनेर थाहा पाएछ। अनि त्यहाँ पनि उनलाई विरोध गर्न आउँदैछन् भन्ने थाहा पाएर त्यहाँका विश्वासीहरूले फेरि त्यहाँबाट पनि भगाएछन् र एथेन्स भन्ने सहरमा पठाएछन्, जुन एथेन्स भन्ने सहर चाहिँ मूर्ति नै मूर्तिले भरिएको सहर थियो। अनि त्यहाँ प्रचार गर्नु सजिलो थिएन। अनि पावल त्यहाँ पनि गएर प्रचार गर्न लागे होइन र? उनी अब थुन्छन् कि, कुटाइ खाइन्छ कि, पिटाइ खाइन्छ कि, मान्छेले बेइज्जती गर्छन् कि, निन्दा गर्छन् कि भनेर डराउने मान्छे थिएनन्। हामीले यो कुरा हेरिराखेका थियौँ। अनि उनले त्यो आफ्नो पत्रमा लेख्ने कुरामा उनीहरूलाई उत्साह दिएर लेखेको कुरा हामीले पढ्दै थियौँ। सुरुमा म सबै कुरा जाँदिनँ, पहिलेको सबै दोहोऱ्याउनलाई सम्भव छैन। उनले चाहिँ परमेश्वरलाई म तिमीहरूको लागि धन्यवाद चढाउँछु, तिमीहरूको विश्वासको काम, विश्वास मात्र होइन, उनीहरूले गरेका विश्वासका कुराहरू उनीहरूको काममा प्रकट भएको थियो। हामीले हेरेका थियौँ काम बिनाको विश्वास मरेतुल्य हुन्छ, तर त्यहाँ थेसलोनिकेका विश्वासीहरूको विश्वास चाहिँ काममा देखिने गरेको विश्वास थियो, त्यो हेर्दै थियौँ। अनि हामीले कसरी हेर्दै थियौँ उनीहरूको प्रेमको परिश्रम, उनीहरूले परिश्रमीहरू थिए, तर उनीहरू चाहिँ प्रेमले, प्रेमको मोटिभेसन, प्रेमले प्रेरणा पाएर परिश्रम गर्नेहरू थिए। अनि उनीहरूको आशाको कारणले गर्दा उनीहरू धैर्य पनि थियो उनीहरूमा, उनीहरू धैर्यवान पनि थिए भन्ने कुरा हामीले त्यो कुराहरू हेरिराखेका थियौँ। त्यसपछिका केही खण्डहरू हामी हेर्नेछौँ। यहाँ थेसलोनिकीको 1:4 पदमा उनले के भनेका छन् भने, भाइ हो, परमेश्वरका प्रिय तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ। अस्ति पनि मैले भने, यो परमेश्वरले चुन्नु भएको उहाँको इलेक्टहरू भनेर भन्दछ। कसरी तपाईँ र को गर्भमा आउनुभन्दा अगाडिदेखि नै छान्नु भएको हो। हामीहरू एक समयमा मूर्ति पूजकहरू थियौँ, परमेश्वरको अनाज्ञाकारी भएर परमेश्वरले नगर भनेका सबै कामहरू गर्नेहरू थियौँ। हामी पापमा हराइराखेका मान्छेहरू थियौँ। त्यही अवस्थामा नै हामीलाई परमेश्वरले छान्नु भएको, अझ त्योभन्दा पनि अगाडि नै, हामी आमाको गर्भमा बनिनुभन्दा अगाडि नै उहाँले हामीलाई छान्नु भएको हो, चुन्नु भएको हो। पावलले पनि यो कुरा भन्दछन्, मलाई थाहा छ, म निश्चय छु मलाई परमेश्वरले उहाँले नै चुन्नु भएको हामीलाई थाहा छ भनेर उनले भन्दछन्। परमेश्वरले चुन्नु भएको। मैले आज यो विषयमा धेरै समय बिताउन पाउँदिनँ, त्यसैले मैले जुन विषयमा जानुपर्ने छ त्यसमा दौडिनु पर्ने भएको हुनाले यसलाई मैले त्यति धेरै व्याख्या गर्न सकिनँ। त्यसै गरिकन 5 पदमा आएर चाहिँ उनले के भन्दछन्, किनभने तिमीहरू छानिएका हौ भनेर म किन भन्न सक्दछु भनेदेखि, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन। पावलले भन्दछन्, सिलास र म आएर तिमीहरूको माझमा सुसमाचार सुनाउँदै गर्दाखेरि त्यो सुसमाचार चाहिँ केवल वचनमा मात्र थिएन, तर त्यो सुसमाचार शक्तिमा, पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताको साथमा आएको हो। पावलले भन्छन्, केवल बोलीमा मात्र होइन, शक्ति साथमा आएको थियो। कतिले के भन्दछन् भने पावलले त्यहाँ प्रचार गर्दा त्यहाँ पनि शक्तिका कामहरू भएका थिए, हुन त यहाँ उल्लेख गरिएको छैन। अनि अनि उनले के भन्छन् भने त्यो चाहिँ हामीहरूको आफ्नै सुसमाचार, आफ्नै प्रकारले हामीलाई मन लागेको प्रकारले मात्र भनेको हाम्रो सुसमाचार होइन, परमेश्वरको सुसमाचार। कसको सुसमाचार? तपाईहरुले एकले अर्कोलाई भन्नुहोस् न, परमेश्वरको सुसमाचार। आमेन। अनि परमेश्वरको सुसमाचार चाहिँ पवित्र आत्मा, बुझ्नुभयो? परमेश्वरको समाचार नै हामी आफैले मात्र भनेर नबुझ्ने रहेछ। जब पवित्र आत्माले बुझाउनुहुन्न, हामी आफैले भनेर बुझ्दैन। धेरै पढे लेखेकोले पनि बुझ्दैन। धेरैले के भन्छन्, म बुझ्दैछु, पहिला म राम्रोसँग जान्नेछु अनि विश्वास गर्नेछु भन्नेहरू धेरैजना हुन्छन्। एकजना दाई हुनुहुन्थ्यो, युनिभर्सिटीमा पढ्दै गर्नुभएको, सुसमाचार सुनाउँदै गर्दाखेरि अनि उहाँ आउनुहुन्थ्यो, तर उहाँले के भन्दै हुन्थ्यो भने म बुझ्दैछु बुझ्दैछु। अनि धेरै समय आउनुभयो, चर्चमा आउनुभयो, उहाँले प्रभुलाई विश्वास गर्नुभएको थिएन। अनि उहाँले के भन्नुहुन्थ्यो भने जब म त्यत्तिकै विश्वास गर्दिनँ, म अन्धविश्वासी होइन, त्यत्तिकै विश्वास गर्ने मान्छे होइन, म जब सबै बुझेपछि, राम्रोसँग बुझेपछि मात्र विश्वास गर्छु, उहाँले भन्नुहुन्थ्यो। अनि एमएस राणा भन्ने एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो एक दिन, भाइ तपाईँले उहाँलाई आफैले बुझ्ने कोसिस गर्नुभयो भने कहिले पनि बुझ्न सकिन्न, किनकि उहाँ चाहिँ हामीले सोचे सम्झेको भन्दा धेरै नै महान हुनुहुन्छ। अनि उहाँले भन्नुभयो एक दिन यसरी उदाहरण, बत्ती बाल्दै उहाँले भन्नुभयो, तपाईँले जानुहुन्छ, यो स्विच अन गर्नुहुन्छ अनि बत्ती बल्छ, तपाईँलाई थाहा छ, तर त्यो तपाईँ बत्ती कसरी बल्छ, किन बल्छ भनेर, यो इलेक्ट्रिसिटी के हो, इलेक्ट्रोन प्रोटोन के हो, इलेक्ट्रो डाइनामाइट के हो भनेर तपाईँले अध्ययन गर्नुहुन्न। पहिला तपाईँ जानुहुन्छ, स्विच अन गर्नुहुन्छ अनि बत्ती बल्छ। तपाईँले सब त्यो अध्ययन गरेर मात्र तपाईँले बत्ती बाल्नुहुन्न। अनि उहाँले भन्नुभयो, बरु जानुहोस्, बत्ती बाल्नुहोस्, उज्यालो भएपछि अध्ययन गर्नुहोस् न त्यो के हो भनेर। त्यसै गरी उहाँले भन्नुभयो, येशूलाई विश्वास गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई बुझाइदिनुहुन्छ। उहाँको विषयमा हामीले सक्दैनौँ, पवित्र आत्माले तपाईँलाई बुझाइदिनुहुन्छ। जब तपाईँले राम्रोसँग बुझ्नुहुन्छ अनि तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, अझ ग्रहण गर्ने भने अझ तपाईँ अघि बढ्न सक्नुहुन्छ। उहाँले त्यो भनेपछि उहाँको समझ खुल्यो, पवित्र आत्माले त्यो दाईको हृदयमा काम गर्नुभयो। त्यो दिन उहाँले ग्रहण गर्नुभयो। अहिले उहाँ भैरवामा पास्टर हुनुहुन्छ, उहाँ पास्टर हुनुहुन्छ त्यो दाई। तर त्यो कुरा पवित्र आत्माद्वारा उहाँलाई नभनिएसम्म उहाँले बुझ्न सक्नु भएन। तपाईँ र मेरो ज्ञानले परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ। वचनमा लेखिएको छ, यस संसारको देवले हामीहरूको आँखालाई बन्द गरिदिएको छ उहाँको सुसमाचार नबुझोस् भनेर। बुझ्नुभयो? यसैले सुसमाचार सुनाउँदाखेरि याद गर्नुहोस्, हामीले जति नै वाद विवाद गरे पनि, छलफल गरे पनि, जति नै हामीले गलफत्ती गरे पनि हुँदैन। म राम्रो सुसमाचार सुनाउने तालिम लिए तापनि, जेसुकै गरे तापनि मलाई पवित्र आत्माको सहायता चाहिन्छ। आमेन। म एकजना दिदीलाई चिन्छु, उहाँ बुढी हुनुभएको छ अहिले। उहाँले त्यति धेरै पढलेख गर्नुभएको होइन, तर उहाँले कति धेरै मानिसहरूलाई प्रभुमा डोर्याउनु भएको छ। एमएस राणा दाई पनि उहाँ प्रभुमा सुत्नु भइसक्यो। उहाँ त्यति धेरै बाइबल गरेको थियोलोजियन होइन, साधारण विश्वास भएको व्यक्ति। उहाँले प्रभुको वचन पवित्र आत्माको भर परेर सुनाउनुहुन्थ्यो प्रार्थना सहित। अनि पास्टर मङ्गलमान महर्जन, प्रकाश सुब्बा, अर्को पास्टर पनि हुनुहुन्छ, मङ्गल, अर्को मङ्गल महर्जन पनि हुनुहुन्छ, अर्को पास्टर। उहाँहरू धेरैजना यस्तो पास्टरलाई उहाँले प्रभुमा डोर्याउने मौका पाउनुभयो। कारण के थियो थाहा छ? पवित्र आत्माले उहाँलाई चलाउनु भयो। अनि पाउलले पनि भन्छन्, हामीले तिमीहरूको माझमा ल्याएको वचन चाहिँ पवित्र आत्मामा। अनि उनले के पनि भन्दछन् भने, अनि सम्पूर्ण निश्चयताको साथ, हो कि होइन कि, अनि के प्रभुलाई विश्वास गर्यो भने मुक्ति पाउँछन् त, हामी पाउँछन् त? माफ गर्नुहोस्, हाड नभएको जिब्रो लटपटिन्छ, त्यस्तै हो होइन? मैले येशूलाई विश्वास गरेँ भने मैले साँच्चीकै मुक्ति पाउँछु त भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? हजुर, पाउनुहुन्छ भन्नुहुन्छ, होइन? के भन्छ, खोइ मलाई त त्यस्तै लाग्छ, पाउँछ भन्छन् क्यारे, मैले पनि त्यसैले विश्वास गरेको हुँ, पाउँछ होला नि, पाउँछ भनेपछि त। त्यसो भन्नुको मतलब चाहिँ हामी आफैलाई निश्चयता छैन, होइन र? आफै निश्चित छैन, अरूलाई के को सुसमाचार सुनाउनु। अनि पावलमा चाहिँ त्यो निश्चयता थियो। आमेन। अनि यसरी उनले त्यो निश्चयताको साथ उनले त्यो सुसमाचार थेसलोनिकीमा प्रचार गरेका थिए। अनि त्यति मात्र होइन, पावलको जीवन एकदमै त्यो सुसमाचारको योग्यको जीवन थियो। हामी कतिचोटि हामीहरूको जिउने जीवन एउटा छ तरिका, तर अरूलाई भन्दाखेरि चाहिँ राम्रा राम्रा कुराहरू भन्छौँ। पावल त्यस्ता थिएनन्। पावलले के भन्छन् थाहा छ? त्यसपछि हेर्नुहोस् न त्यो 5 पदको दोस्रो खण्डमा उनले के भन्छन् भने, तिमीहरूको माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। भनेको मतलब तिमीहरूले मलाई पढेका छौ, तिमीहरूलाई थाहा छ हामीहरूको बोली, वचन, व्यवहार, आचरण, व्यक्तित्व तिमीहरूलाई थाहा छ। हामीहरू ठगाहा चाहिँ थिएनौँ, हामी झुट बोल्नेहरू थिएनौँ, हामी धाक लगाउनेहरू थिएनौँ। भित्र एउटा प्रकारको जीवन, बाहिर अर्को प्रकारको जीवन जिउने मान्छे थिएनौँ। हुँदैन भन्ने झुट बोलिरहने त्यस्तो हामी थिएनौँ पावलले भन्न खोजेको, बुझ्नुभयो? हामी जे भन्थ्यौँ त्यो प्रकारको। त्यति मात्र पनि होइन, अझ हामीसँग समय भएन यो हेर्नको लागि। पावलले त भन्न थिए, हामी पैसाको लागि होइन, हामीले पैसा पाउँछौँ भनेर गरेको पनि होइन। परमेश्वरले हामीलाई काम गर्ने त्यो बल, शक्ति, सामर्थ्य दिनुभएको छ। हामी आफ्नै हातले काम गर्यौँ सिलासको लागि, तिमोथीको लागि, म आफ्नै लागि पनि हाम्रो आफ्नै हातले काम गर्यौँ। यहाँ पछिबाट धेरै ठाउँमा यो लेखिएको छ, प्रेरितको पुस्तकमा पनि। मसँग त्यो समय छैन। पावलले भन्छन् हामी आफैले परिश्रम गरेका हौँ, हामीले तिमीहरूको अगाडि जस्तो प्रकारको क्रिस्चियन जीवन जिउनु पर्छ त्यो जीवन जिएर देखाएका छौँ। पावलले यो कुरा भन्न चाहन्दछन्, बुझ्नुभयो? अनि यसै कारणले आज मैले तपाईँलाई बाँड्नु पर्ने विषय चाहिँ पहिलो थेसलोनिकीको 1:6। अनि उनले के भन्छन् भने, तिमीहरू हाम्रा अनुकरण गर्ने भयो, तिमीहरू हाम्रा अनुकरण गर्ने भयो, पावलले भन्दछन्। थेसलोनिकीमा भएको मण्डलीले के कसको अनुकरण गरे? कसको? बर्नबासको। म त कान सुन्दिनँ है फेरि। कसको अनुकरण गर्ने भए? खोइ अझै पनि आएन स्पष्ट। मेरो भनिदिनुहोस् न, कसको अनुकरण गर्ने भए? पावलको, होइन? अनि देख्नुहुन्छ पावलले चाहिँ अनुकरण गर्नलाई योग्यको जीवन उनी जिएका थिए। आमेन। तपाई हामीले सुनाएको सुसमाचारमा मानिसहरूले विश्वास गर्नु हो भनेदेखि तपाई हामी कस्तो जीवन जिउँदैछौँ? मानिसले तपाई र मैले बोलेको भन्दा तपाई र मैले जिएको जीवनलाई उनीहरूले ध्यान दिएर हेर्दछन्। अनि आफै चाहिँ सधैँ दिक्क मानेर बसेको छ। अनि के छ त हल्का भएर, खै ठिकै छ, बाँचिएको छ, बाँचिएको छ भन्नु पर्यो। खै काल आएन क्यारे मरौँ भने पनि, होइन र? कतिले भन्छन् नि त्यसरी, होइन हो साथी, जीवन कस्तो चल्दैछ, जसो तसो चल्दैछ भन्नु पर्यो। अनि त्यस्तो व्यक्तिले सुसमाचार सुनाउँदा अर्को व्यक्तिले चाहिँ किन विश्वास गर्नु, हो कि होइन? उसैको जीवनमा त आशा छैन। मलाई त जीवनदेखि दिक्क लागिसक्यो, हैरान भइसके, के जिउनु यस्तो जीवन, म त निराश भएको छु, हताश भएको छु। त्यो व्यक्तिको जीवनमा शान्ति छैन, त्यो व्यक्तिको जीवनमा खुसी छैन, त्यो व्यक्तिको जीवनमा आनन्द छैन। त्यो व्यक्ति प्रभुसँग जिउँदैन, त्यो व्यक्ति संसारमा जिउँछ, खाएको छ, मातेको छ, झै झगडा गरेको छ, तुच्छ बोली बोलेको छ, अरूलाई सराप छ, सुसमाचार सुनाउँछ। विश्वास गर्छ? गर्छ कि गर्दैन? गर्दैन।
त्यस्तो व्यक्तिले सुसमाचार सुनाउँदा मानिसले विश्वास गर्दैन। के तपाईँ र मैले भन्न सक्छौँ पावलले जस्तै मेरो अनुकरण गर्ने हो भनेर? भनेको मतलब मैले जे गर्छु तिमीहरूले पनि त्यो गर्न सक भनेर भन्न सक्छौँ? त्यो गर्नको लागि के चाहिन्छ थाहा छ? त्यो हुनको लागि के हुनुपर्छ? हाम्रो मण्डलीको हामीहरूको नारा चाहिँ के हो अरे? ठुलो स्वरले भन्नुहोस्, हाम्रो मण्डलीको नारा लाउनु भने त जिन्दाबाद मुर्दाबाद भन्छ नि। ल हाम्रो मण्डलीको नारा के हो ल भन्नुहोस् सबै ठुलो स्वरले एकैसाथ। अह भएन, गजाङ मजाङ भयो त्यो त। एकै स्वरले भन्नुहोस्, 1 2 3 भन्छु अनि भन्नुहोस्, 1 2 3, आमेन। होइन, ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बनाऊ, आमेन। जब तपाईँ र म हुन्छौँ नि अनि हामी मान्छेहरूलाई भन्न सक्छौँ हाम्रो आमेन। मानिसहरूले तपाईँ र मेरो अनुकरण गर्ने हो भने हामीले ख्रिस्ट जस्तै जीवन हामीले जिउनु पर्दछ। पहिलो थेसलोनिकीको 2:14 पनि यो कुरा लेखिदिएको छ, किनकि भाइ हो ख्रिस्ट येशूमा यहुदियामा भएका परमेश्वरको मण्डलीको अनुकरण गर्ने तिमीहरू भयौ। थेसलोनिकेको मण्डली चाहिँ कहाँको मण्डलीको अनुकरण गरेछन् भन्दा यहुदियामा भएको मण्डलीको अनुकरण गर्ने। अनि यहुदियामा भएको मण्डली कस्तो थियो थाहा छ? पावल आफैले यरूशलेम भन्ने ठाउँ चाहिँ यहुदियामा नै हो। अनि त्यहाँ पावलले सताएका थिए। पावल आफैले पनि मानिसहरूलाई घरमा पसेर तानेर लिएर आउँथे, उनीहरूलाई कुटपिट गर्थे, बेइज्जती गर्थे। स्तिफनसलाई ढुङ्गाले हानेर मार्दाखेरि पावल आफै पनि त्यहाँ खडा थिए। अनि त्यहाँ सतावट थियो, ठुलो सतावट थियो यहुदियाको मण्डलीमा। अनि थेसलोनिकेको मण्डलीले यहुदियाको मण्डलीको अनुसरण अर्थात् देखासिकी गरे। त्यसको मतलब हो उनीहरू पनि दुःख कष्ट आएको बेलामा उनीहरू विश्वासमा स्थिर भइरहे। किनकि त्यहाँ लेखिदिएको छ दोस्रो खण्डमा, किन आफ्नै देशका भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यौ त्यसरी तिनीहरूले यहुदीहरूबाट दुःख भोगेका थिए। भनाइको मतलब यहुदियामा भएका यहुदीहरूले यहुदियामा भएको मण्डलीलाई पनि सताएका थिए, जसरी थेसलोनिकीमा भएका यहुदीहरूले क्रिस्चियनहरूलाई सताएका थिए त्यसरी सताएका थिए। तर सतावट आउँदै गर्दाखेरि पनि ती मानिसहरू स्थिर भएर रहे। आमेन, आमेन। प्रियहरू, हाम्रो देशमा पनि यस्तै प्रकारका सतावटहरू सुरु भएका छन्। हाम्रो ती भाइहरूलाई त्यहाँ बाँसगढी भन्ने ठाउँमा समातेर लग्यो, त्यसपछि ग्लोरिया भन्ने ठाउँमा लगियो भन्दै थियो त्यो भाइले। त्यो अँध्यारो कोठामा पहिला त किन लगेको थाहा पनि थिएन रे, भाषा पनि नबुझ्ने रहेछ, हेर्दाखेरि नेपाली जस्तो भाइ तर अमेरिकन, अनि अमेरिकन नागरिक त्यहाँ लगेर राख्यो। पहिला त के हो कसो हो भाषा पनि बुझ्दैन, सँगै बसेको साथीले त भन्छ रे हामीलाई त लगेर थुनेको यो चाहिँ, हँ किन थुने हामीलाई भन्दाखेरि खोइ त मलाई पनि के थाहा भनेर भन्छ अरे ऊ पनि। अनि तिमीसँग त्यो पर्चा थियो नि, त्यो पर्चाको कारणले गर्दाखेरि के मैले मेरो साथमा पर्चा पनि बोकेर हिँड्न नपाउनु भन्दै थियो। अनि मैले पनि डिएसपीसँग कुरा गर्ने मौका त पाएको थिएँ, सिडिओसँग पनि। अनि उनले भन्दै थिए उहाँहरूलाई त तपाईँहरूले कसैको धर्म परिवर्तनको आरोपमा थुन्नुभएको छ, कसलाई परिवर्तन गरेको डिएसपी साहब भन्दाखेरि परिवर्तन त गरेको होइन, उद्योग चाहिँ गरेको हो। कसरी भन्नुहुन्छ भन्दाखेरि मोबाइल फोन लिएर पल्टाएर देखाउनु भयो, यस्तो यस्तो सामग्री पाइयो अरे। अनि मैले डिएसपी साहबलाई भने, डिएसपी साहब उनले अरूलाई दिएको अरूबाट त परिवर्तन गरेको मान्छेबाट पाउनु भएको कि उसको झोलाबाट भनेर सोधेँ। होइन, उसको झोलाबाट पाइएको थियो। अनि त्यसमा चाहिँ चेला कसरी बनाउने भनेर लेखिएको त्यो किताब पनि रहेछ त्यहाँ, त्यो के अरे नोटहरू पनि रहेछ भन्नुभयो। अनि मैले डिएसपी साहबलाई भने, त्यसो भने डिएसपी साहब मेरो घरमा आउनुहोस्, मेरो घरमा त बुक ऱ्याक छ, त्यहाँ भरि छ त्यस्तो किताबहरू, त्यसो भए त तपाईँले मलाई पनि थुन्नुहुन्छ नि त भने, साथमा भेटाएर थुन्ने हो भनेदेखि मलाई पनि तपाईँले थुन्नु पर्ने हुन्छ। अनि डिएसपी साहबले भन्नुभयो, त्यसो त मेरो घरमा पनि बाइबल छ नि, म पनि बाइबल पढ्छु, भन्नुभयो। उसमा त तपाईँलाई पनि पक्रिनु पर्यो त। मैले त्यसो भन्दाखेरि उहाँले भन्नुभयो, होइन होइन, अब यहाँ बहस नगरौँ, जे हुनु भइसक्यो, एउटा बलियो वकिल समात्नुहोस्, अदालतमा मुद्दा गइसक्यो, अदालतबाट यसलाई छेनोफानो गर्नुपर्छ। तर मैले बताउन खोजेको प्रियहरू, तपाईँ हामीहरूको जीवनमा सतावट आउँदैछ, ढोकामा कुरेर बसेको छ। यही मण्डलीकाहरूमध्ये पनि हामी कतिजना भोलि प्रभुको नाउँको खातिर झ्यालखानमा जानुपर्ने अवस्था आउन सक्छ। अघिल्लो हप्ता पनि मैले बताइराखेको थिएँ, आज पनि म त्यो छोरीलाई यहीँ देखिराखेको छु। त्यो छोरीसँग मैले गएको हप्ता पनि कुरा गर्ने मौका पाएको थिएँ बिचमा। त्यो छोरीको जीवन सजिलो छैन। हामी लामो कुरा गऱ्यौँ, पछिबाट पनि उनलाई त कुट्छन् अरे, चर्चबाट गएपछि घर चर्चमा आएको थाहा पाएपछि कुटाइ खानुपर्छ। अनि नानीले एक दिन भन्दै थिइन्, एक दिन त कुटाइ खाइन्छ भनेर दिनभरि टोयलेटमा थुनेर लुकेर बसेको भन्दै हुनुहुन्थ्यो। बाइबल पढेको थाहा पायो भने घरमा कुटाइ खानुपर्छ। तर त्यो नानीलाई प्रभुले मण्डलीमा आउनलाई बाटो खोलिदिनु भएको छ। उनी चाहिँ लुकी छिपे पनि आइराखेकी छिन्। तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ येशूलाई विश्वास गरेको कारणले तपाईँलाई मानिसहरूले छिछि र दूर दूर गर्छन्, परिवारका कुरा मानिसले तपाईँलाई स्वीकार गरेका छैनन्। कतिजना दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर आफ्नो श्रीमानले तपाईँलाई त्यागेका छन्। कतिजना हुनुहुन्छ तपाईँलाई आफ्नो समाजबाट हेला गरिएको छ, परिवारबाट हेला गरिएको छ, त्यो मलाई थाहा छ। तपाईँलाई लाग्छ होला म मात्रै हो भन्ने लाग्छ होला। र जति मैले जसलाई सतावट छैन उसले हात नउठाउनुहोस्। हात उठाउनुहोस् भनेको जसले पनि हात उठाइहाल्छन् यहाँनिर। सुन्नुहोस् है, जो जसलाई सतावट छैन उसले चाहिँ हात नउठाउनुहोस्। तर जो जो सतावटमा हुनुहुन्छ, जो जसले घर परिवारबाट छिची र दूर दूर सहनु परेको छ, कतिजना त्यागिएका छन्, कति समाजले तल हेरेको छ, आफन्तले त्यागेका छ, त्यस्ता व्यक्तिहरू कोही हुनुहुन्छ भने तपाईँले अर्को उत्साहको लागि हात उठाइदिनुहोस् त, हात उठाउनुहोस् त, अप्ठ्यारो नमानिकन। ल दायाँ बायाँ वरपर हेर्नुहोस्, वरपर हेर्नुहोस्, तपाईँ मात्र हो रहेछ। हेर्नुहोस्, अलि हात उठाइराख्नुहोस् माथि, अप्ठ्यारो नमान्नुहोस्, एकछिन एकछिन हात उठाइराख्नुहोस् तपाईँहरू अरूको उत्साहको लागि। हेर्नुहोस् कति धेरै हातहरू छन् यहाँ पछाडि, देख्नुहुन्छ? हुन्छ, हात झार्नुहोस्। भनेपछि तपाईँ मात्र होइन। एकजना नानीले मलाई गएको हप्तामा टेक्स्ट मेसेज पठाइन्, गुरुबा किन मलाई यति साह्रै हेला गर्छन्, किन यति साह्रै हेला गर्छन्? अनि त्यो नानी यहीँ छे, उसलाई सायद त्यो कुरा मैले यो भन्दै गरेको कुरा साह्रै घत लागेको होला उसलाई चाहिँ, होइन? यो कुराहरू तपाईँहरूको जीवनमा आउँछ। प्रभुले कहिले पनि दुःख आउँदैन भन्नु भएन। तिमीहरूलाई संसारमा हुँदाखेरि कष्ट त हुन्छ भनेर उहाँले भन्नुभयो। मत्ती 13:5:11-13 अगाडि पनि पढेको थिएँ। अस्ति त्यहाँ जेलमा बसेको त्यो भाइलाई मैले एउटा सानो नोट लेखेर पठाइदिएको थिएँ, भित्र दिन चाहिँ दिँदैन रहेछ, अनि यो पद चाहिँ भन्नु दिएछ। अनि उसले चाहिँ त्यो कतिखेर पाएछ भन्दा जब न्यायाधीशको सामुने जाँदै गर्दाखेरि मात्र उसले त्यो पाएछ। अनि त्यहाँ लेखेको कुरा सुन्नुहोस् है, म यो 13:13 अहिले पछि पढ्नेछु। अहिले मैले 5:11-13, मत्ती 5:11-13 यहाँ लेखेको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा र सब किसिमको खराबी कुरा भन्नेछन्, तब रमाओ, अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। तिमीहरूभन्दा अगाडिका अगमवक्ताहरूले तिमीहरूलाई सताएका थिए। देख्नुहुन्छ, सतावट आउँछ, आउँदैन त्यहाँ भनिएको छैन। अझ अहिले पछि यो सेवाको अन्तमा मैले धेरै पदहरू म तपाईँहरूको सामुने पढ्नेछु। अनि पावलले भनेका चाहिँ त्यही हो, तिमीहरू प्रभुका अनुसरण गर्ने भयो। अनि त्यहाँ लेखेको छ तिमीहरू हाम्रा र प्रभुका अनुसरण गर्ने भयो। 6 पदमा तिमीहरू हाम्रा र प्रभुका अनुसरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गरेका छौ। तपाईहरूले पनि धेरै कष्टमा वचनलाई लिनुभएको छ। जसरी थेसलोनिकीका मण्डलीहरूले कष्टको बेलामा, सतावटको बीचमा उनीहरूले वचनलाई ग्रहण गरेका थिए। आमेन। अनि त्यो कष्टको साथमा पाइएका कुरा चाहिँ रहेछ, एकदमै बहुमूल्य हुँदो रहेछ। पावलले भनेको चाहिँ पहिलो अनुकरण गर्यौ अनि हाम्रा प्रभुको अनुकरण गर्यौ। पहिलो कोरिन्थी 4:16 यहाँ लेखेको छ, यसकारण तिमीहरू मेरा अनुकरण गर्नेहरू हो। पावलले कोरिन्थको मण्डलीलाई लेख्दै गर्दाखेरि चाहिँ हाम्रो अनुकरण गर भनेको मतलब हामीले जे गर्छौँ त्यस्तै गर। अनुकरण गर्नु भनेको चाहिँ ग्रिक भाषामा मिमिते भन्दो रहेछ। मिमिते के भन्छ अरे? मिमिते के कस्तो कस्तो सुन्छ हैन? अनि त्यही भाषाबाट मिमिक भन्ने शब्द आएको। मिमिक भनेको चाहिँ अरूले जे भन्छ त्यस्तै गर्ने, नक्कल गर्छ नि, नक्कल गर्छ नि, त्यसलाई चाहिँ मिमिक गर्ने भन्दो रहेछ। कारणको लागि तपाईँले कसले के के हेर्दा थाहा हुन्छ, बिस्तारै हेर्नुहोस् न, मार्छ कि क्या हो भनेर भन्छ नि। कसले भनेको अरे त्यो? कसले अरे? नभनेको हेर्नु, त्यहाँ त चुप्प लाएर बसेको, थाहा नपाएको जस्तो गरेर बस्छन् पार्टीहरू। कसले अरे? धुर्मुसेले, होइन? होइन र? मार्छु कि क्या हो भन्छ। मलाई त्यो ठ्याक्कै गर्नु त आउँदैन, होइन र? धुर्मुसेको त्यो मैले चाहिँ अनुकरण गर्न खोजेको, होइन र? अनि कतिजना छन् ठ्याक्कै प्रचण्डले भाषण गरे जस्तै गर्छन्, होइन? कतिले चाहिँ ठ्याक्कै अहिलेको प्रधानमन्त्रीले बोलेको जस्तै गर्छन्। त्यो गरेको भनेको नक्कल गरेको हो, बुझ्नुभयो? अनि उनीहरूले यहाँ के भन्दछन् भने पावलले, तिमीहरूले पहिला प्रभुको अनुकरण गर्यौ। जो प्रभुका छोराछोरीहरू हुन्छन् नि, उनीहरूले प्रभुको अनुकरण गर्छन्। आमेन। छोराछोरीहरूले आफ्नो बाउको अनुकरण गर्छन्। मैले आज कतिवटा कुरा भन्न होसियार हुनुपर्छ। मेरो छोरो पनि छ यहाँनिर। मैले तपाईँहरूलाई पहिला भनेको थिएँ नि, उप्पर खुट्टी लाएर पत्रिका उल्टो हातमा लिएर बसेको। के गरेको भन्दा बाउले बिहान बिहान पत्रिका पढेको देखेर उसले त्यही अनुकरण गरेको, होइन? त्यही अनुकरण गरेको। धेरै जसो छोराहरूले बाउको अनुकरण गर्छन्, छोरीहरूले आमाको अनुकरण गर्छन्। भाँडाकुटी खेल्छन्, कुनै के पकाउँछन्, खाना पस्किदिन्छु भन्छन्, खाना खाने भनेर खाउ न खाउ भन्छन् उनीहरूले, होइन? भाँडाकुटी खेल्दाखेरि हालिदिन्छन्। किन भन्नुहोस् त? गर्छन् कि गर्दैनन्? आफ्नो बाबु आमाको अनुकरण गर्छन्। यहाँ चाहिँ भन्दछ तिमीहरूले परमेश्वरको अनुकरण गर। अनि त्यसपछि हाम्रो छोराछोरीहरूले अनुकरण गर्ने बाबु आमाको अनुकरण गर्ने हो। यहाँ त अरू के भन्छ भने खराबीको चाहिँ अनुकरण नगर। हामीले के भन्छौँ भने जहिले पनि हामी अगुवाहरूले चाहिँ हामीहरू अनुकरण नगर है, हामीलाई नहेर, परमेश्वरलाई हेर भनेर भन्छौँ। त्यसो भन्ने अगुवाहरू चाहिँ, त्यस्तो भन्ने अगुवा चाहिँ कस्तो अगुवा भन्छ थाहा छ? मैले तपाईँहरूलाई तपाईँको पास्टरलाई नहेर्नु, पास्टर त सबै कमजोरीले पूर्ण छ, परमेश्वरलाई हेर्नुहोस् भनेको मतलब पास्टरले चाहिँ घरिघरि न्यु पारेर गल्ती गरे पनि हुन्छ भन्न खोजेको जस्तै के त्यो चाहिँ हामीलाई एक्सक्युज छैन। अगुवाहरू, घरेलु सङ्गतिको अगुवाहरू, जवानका अगुवाहरू, सुन्नुहोस्, तपाईँ हामीले जे गर्छौँ हाम्रा चेलाहरूले त्यसै गर्दछन्। के भन्न सक्छौँ? हाम्रा अनुकरण गर, मैले गरे जस्तै गर। पावलले भने जस्तै हामी भन्न सक्छौँ कि सक्दैनौँ? तिमीहरू मेरा अनुकरण गर्ने भयो। कोरिन्थको मण्डलीलाई भने जस्तै जसरी म प्रभुको अनुकरण गर्छु तिमीहरू पनि मेरा अनुकरण गर भन्न सक्छौँ? यदि तपाईँ र म परमेश्वरका छोराछोरी हौँ भने हामी कसको अनुकरण गर्छौँ? संसारको, परमेश्वरको। यदि हामी परमेश्वरका छोराछोरी हौँ भने परमेश्वरको अनुकरण गर्छौँ। धेरै जसो छोराछोरीहरूले परमेश्वरको अनुकरण गर्दछन्। जे पर्ला पर्ला भन्ने मैले एउटा कुरा, गाडीको घरमा गएर गाली खान खान्छु, घरमा गएर गाली खानु पर्ने खान्छु। अब यो चाहिँ मैले भन्दै, हामीले गलत गऱ्यौँ भने हाम्रा छोराछोरीले गलत अनुकरण गर्छन्। मैले तपाईँहरूलाई पहिला भनेको थिएँ नि, मलाई सबैभन्दा धेरै रिस उठ्ने चाहिँ गाडी चलाउने बेलामा हो।
गाडी चलाउँदा मलाई साह्रै रिस उठ्छ, अगाडि आएर ढ्याक्कै रोकिदिन्छ। अनि त्यस्तै एकजना राम्रो ठुलो प्रचारक रहेछन्, गाडी चलाउँदै रहेछन्, एकदमै ऊ प्रचार गर्नलाई जाँदै थिए, प्रचार गर्न भनेर जाँदै थिए ती प्रचारक। अनि एकदमै प्रभुको नाम, प्रभुको दास हुन्, सेवक हुन्, तर गाडी चलाउँदै गर्दा अगाडिको मान्छेले ढ्याक्कै गाडी रोकेर कुनै के अर्कोसँग कुरा गर्न लागेछ, त्यो झन्डा ठोकेको रे, प्रचारकलाई बेसरी रिस उठेछ। अनि त्यो प्रचारकले पनि त दुष्ट भनेर कराएछ। अनि उसको छोरी पछाडिपट्टि बसेको रहेछ, त्यो उसमा बाँधेर राखेको छ, त्यो छोरीले पनि त दुष्ट भनेर पनि पठाएछ। अनि बाउलाई साह्रै नराम्रो लाग्यो रे। म मात्र होइन, मेरो छोराले पनि गाडी चलाउँदै गर्दाखेरि मैले पनि देखेको छु। अरूले त्यसरी त्यो जबरजस्ती लेन मिचेर गयो, अनि उनीहरूले अगाडि आएर ढ्याक्कै रोकिदियो, नरोक्नु पर्ने ठाउँमा रोक्यो। अनि त्यसरी अरूले त्यो नियम मिच्यो भनेदेखि लाइनमा नबसेर अर्कोतिरबाट गयो भनेदेखि ओ भाइ क्या हो, म चाहिँ रहर लाएर लाइनमा बसे जस्तो लाग्छ भन्छ उसले। अनि ऊ पनि रिसाएर के के भन्दै गरेको देख्छ, होइन, उसले भनिरहेको मैले पनि देखेको छु। उसले रिसाएर के के भनी पठाउँछ। उसले के गरेको भन्नु त, बाउले जे गरेको छोराले त्यही गरेको। अब के गरेको भन्नु, अब बाउले गरेको देखेको त्यो छोराले त्यही गर्यो, होइन र? हो कि होइन भन्नुहोस् त। तेस्रो यूहन्ना 3 यूहन्ना त्यसको 11 पदमा लेखेको छ, त्यसमा एक अध्याय मात्र छन्। 3 यूहन्ना 11 पदमा लेखेको छ, प्रिय हो खराबीको अनुसरण नगर र भलाइको अनुकरण गर। मैले ऊ त्यहाँ हेरेर भन्दैछु अब, ए मेरो छोरो, बाउको रिसको अनुकरण नगर, भलाइको अनुकरण गर भन्नु पर्यो। अब के गर्नु लेखेको छ, होइन र? मण्डली नै म गङ्गबु मण्डली, तपाईँको पास्टरले गरेको गल्तीको अनुकरण नगर्नुहोस्, तपाईँको पास्टरले गरेको असल कुराको अनुकरण गर्नुहोस्। प्रार्थना गर्नुहोस् तपाईँको पास्टर अनुकरणीय जीवन जिउन सकोस्, ताकि तपाईँ पनि पास्टर हिँडेको त्यो पाइला तपाईँले पछ्याउन सकोस्। आमेन। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। त्यसैले खराबीको अनुकरण नगर। पहिलो यूहन्ना 1:12-13 भन्दछ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। भनेपछि तपाईँ हामीहरू सबै परमेश्वरको सन्तान हौँ। परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्। तपाईँले एकाले अर्कोलाई भन्नुहोस्, तपाईँ परमेश्वरबाट जन्मिएको। भन्नुहोस् त, तपाईँले एक्लै अर्को भन्नुहोस्, तपाईँ परमेश्वरको छोरा अथवा परमेश्वरको छोरी हुनुहुन्छ भन्नुहोस्। फेरि दिदीबहिनीहरू पनि तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ भन्नु होला नि, त्यो भनेको होइन। दिदीबहिनीले दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ भन्नुहोस्। दाजुभाइहरूले चाहिँ तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ भन्नुहोस्, एकलाई भन्नुहोस्। हामी कसका छोरा छोरी? अब हामीले कसको अनुकरण गर्ने? आमेन। हामीले परमेश्वरको अनुकरण गर्नुपर्छ। यदि हामीले परमेश्वरको अनुकरण गरेनौँ, संसारको अनुकरण गर्यौँ भनेदेखि संसारको चाल अनुसार हामी चल्दछौँ। बुझ्नुभयो? संसारको चाल अनुसार होइन, परमेश्वरको चाल अनुसार। गइगएछ समय। अनि प्रभुले भन्नुभएको चाहिँ प्रभु पावलद्वारा थिस्सलोनिकेकालाई भन्न लाग्नुभएको चाहिँ, तिमीहरूको माझमा कष्टको बेलामा वचन आयो, कष्टकै बेलामा तिमीहरूले वचन ग्रहण गर्यौ, विश्वास गर्यौ, त्यही अनुसार तिमीहरू चल्दछौ। यसैले हामी तिमीहरूको लागि परमेश्वरलाई धन्यवाद भन्दछौँ। के आज गंगबु चर्चको विश्वासीलाई हेरेर अरू मानिसले भन्न सक्छन्, तपाईँको विश्वासको लागि म परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर भन्न सक्छ? के मान्छेले यसो भन्नेछन्, यो मान्छे विश्वासी भन्छन्, कुन चर्च जान्छ? खै कुन चर्च जान्छ मलाई थाहा छैन, गङ्गोपु चर्च जान्छ भन्थ्यो। अनि किन उहाँलाई राम्रो लाग्दैन? के राम्रो लाग्नु भन्नु, जहिले पनि ठुस्केर बसिरहेको हुन्छ, जहिले पनि रिसाइराखेको हुन्छ, के राम्रो बोल्दैन। विश्वासी भने त विश्वासी त हुन त हो नि उहाँहरू भन्छन्, होइन र? कसैले झुट बोल्यो भने अनि ऊ त्यो मान्छे विश्वासी होइन र, त्यसले त झुट बोलिरहेछन्, खै विश्वासी त भन्छ झुट बोल्छ, अब के गर्नु, होइन र? सराप्नेहरूलाई त्यसै भन्छन्। अनि तपाईँ पनि यहाँ देखेको छु है, सुन्नुहोस् है, मैले नदेखेको नदेखै गरेको छु कतिचोटि। ऊ त्यहाँबाट परबाट आउँदै गर्दाखेरि मजाले मुरली बजाउँदै आएको मैले पनि देखाएको छु, बुझ्नुभयो? मुरली बजाउँदै आएको मैले पनि देखेको छु। देख्दैन भन्ठान्छन्, देखिन्छ। अगाडि आउँदाखेरि वास्सै आउँछ, के गर्नु अब? कसको अनुकरण गर्दै हुनुहुन्छ? कसको अनुकरण गर्दै हुनुहुन्छ? प्रभुलाई विश्वास गरेर जिउनु सजिलो छैन, गाह्रो छ। तपाईँले देख्नुभयो धेरै हातहरू, कतिले लाज लागेर अप्ठ्यारो लागेर हात पनि उठाउनु भएन, मैले देखिराखेको थिएँ, हात उठाउनु भएन। विश्वास गरेर जिउनलाई गाह्रो छ, तर के तपाईँ अन्तसम्म स्थिर हुन सक्नुहुन्छ? के कष्ट आएपछि भागेर जाने, ढुङ्गेनी जमिनमा परेको त्यो बिउ जस्तै? यो मर्कुस 4 अध्यायको 16-17 पदमा हेऱ्यो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएका यिनै हुन् जसले वचन सुन्छन्, खुसी साथ त्यो तुरन्तै ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नभएकोले ती थोरै बेरको लागि मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कट वा सतावट आउँछ, तिनीहरू तुरन्तै लडिहाल्छन्। प्रियहरू, जब सतावट आउँछ, जब परीक्षा आउँछ, के तपाईँ र म स्थिर रहन्छौँ? ढुङ्गेनी जमिनमा परेको बिउ, त्यसको जरा तलसम्म जाँदैन। जरा नभएको कारणले गर्दाखेरि ताप खान सक्दैन अनि त्यो ओइलाइहाल्छ। हामी कतिजनाको विश्वास त्यस्तै छ। कतिजनाले किन विश्वास गर्नुभयो भन्दा निको हुन्छु भनेर, राम्रो हुन्छ भनेर। के राम्रो हुन्छ? खोइ राम्रो हुन्छ भन्छन्, त्यो राम्रो हुन्छ भनेर विश्वास गरेको होइन, त्यतिको लागि मात्रै विश्वास गरेकाहरू। यदि तपाईँले प्रभुको वचनमा जरा हारेको छैन भने होसियार, परीक्षा आउँदा हामी स्थिर रहन सक्दैनौँ। प्रियहरू, मैले प्रभुलाई विश्वास गरेपछि म पनि धेरैचोटि लडेको छु। मैले गर्वको साथमा होइन, दुःखको साथमा भनिराखेको छु। प्रभुलाई विश्वास गरेको पहिलो वर्ष मेरो घरमा एउटा जबरजस्ती प्रकारले मेरो बुवाले टिका लाउनु पर्छ भनेर कर लाउनु भयो। मेरो आफन्तहरूले के भन्छन्, म अरूको गाडी लाज हुन्छ भन्ने प्रकारले अरूलाई खुसी पार्नको लागि मैले त्यो लगाएँ। अनि जब म ऐनामा अगाडि हेर्दै गर्दाखेरि त्यो पुसिसकेपछि पनि त्यो रातो टाटो थियो। मैले यीशुको रगतलाई विचार गर्न लागेँ। मैले मेरो यीशुले बगाउनु भएको रगतलाई व्यर्थै तुल्याएँ। मलाई धेरै पीडा भयो, म धेरै रोएँ, धेरै रोएँ। प्रभु, मैले आज तपाईँलाई धोका दिएँ। यीशुका चेलाहरू सबै कुरा मिलेको बेलामा सँगसँगै थिए। जब कष्ट आयो उनीहरू छोडेर गए, उनीहरू छोडेर गए कष्ट आएको बेलामा। आज हामी प्रभु भोज लिन लागेका छौँ यही एकछिनमा। हिजो एउटा प्रार्थना सभा थियो, मेरो श्रीमती हामी गएका थियौँ। त्यो पक्राउ पर्ने बाबुले जब प्रार्थना गर्यो, मेरो आँखाभरि आँसु आयो। मलाई प्रभुलाई धन्यवाद भन्न गाह्रो भइराखेको थियो। त्यो बाबुले भन्दै थियो, हे प्रभु, तपाईँले मलाई तपाईँको कष्टको सहभागी हुन दिनुभयो। त्यो कष्टको कचौरा पिउने कुरामा मलाई तपाईँले सहभागिता दिनुभयो। प्रियहरू, हामी अहिले जुन कचौरा पिउन लागेका छौँ, यो चाहिँ कष्टको कचौरा।
प्रभुले बहाउनु भएको रगतको सम्झनामा जब जब्दीका दुईजना छोराहरूले भने, तपाईहरू हे प्रभु तपाईँ आउनुहुँदा मेरा छोराहरूमध्ये एउटालाई दायाँपट्टि र अर्को बायाँपट्टिलाई बस्न दिनुहोस्। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के मैले पिउन लागेको कचौरा तिमीहरू पिउन सक्छौ? अर्थात् मैले भोग्न लागेको कष्टको सहभागी हुन सक्छौ? आज मण्डलीलाई प्रभुले सोध्दै हुनुहुन्छ, के तिमीहरू मेरो कष्टको सहभागी हुन सक्छौ? तपाईँले कष्ट भोगेर यीशुको कष्टलाई कम गर्ने भनेको होइन। हामीले कष्ट भोग्न यीशुले पुरा गर्नु भएन, म कष्ट भोगेर पुरा गर्छु त्यो पनि होइन। यीशुले पुरा पुरा कष्ट भोग्नुभयो, उहाँले आफूमाथि लिनुभयो। तर येशूले बारम्बार भन्नुभयो, तिमीहरूलाई संसारमा हुँदा कष्ट त हुन्छ, तर हेर मैले संसारलाई जितेको छु। मत्ती 16:24, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। लुका 6:22 र 23 धन्य तिनीहरू जब मानिसले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाओ, खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेथे। याकुब 1:2, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको सम्झ। रोमी 12:12, रोमी 12:12, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य प्रार्थनामा निरन्तर लागिरहो। पहिलो पत्रुस 4:12-14, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अर्थात् तिमीहरूको जाँच गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू आनन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका परमेश्वरका आत्मा तिमीहरूमाथि हुनुहुन्छ। अब अन्तिम पद, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। आगोले खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्यको होस्। आमेन, आमेन, आमेन। प्रियहरू, प्रभुले यो कुरा चाहिँ यस्तै नै होस् भनेको यो चाहिँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। आज प्रभुले तपाईँलाई के भन्नुभयो? अघिल्लो चोटिकोमा हामीले सुन्यौँ, थेसलोनिकेकाको मण्डलीको अनुसरण गर्ने। त्यहाँको मण्डली कष्टको समयमा स्थिर हुने मण्डली थियो। त्यहाँको मण्डलीको विश्वास काममा देखिएको थियो। उनीहरूको काम परमेश्वरको प्रेमबाट प्रेरित थियो। उनीहरूको आशामा उनीहरूले धैर्य गरेका थिए। गङ्गबु मण्डली, प्रभुले आज भन्दै हुनुहुन्छ, धैर्य गर मेरो छोरो, धैर्य गर मेरो छोरी, म तेरो साथमा छु। यो कष्टको समय केही समयको लागि मात्रै हो, तर हेर मैले संसारलाई जितेको छु। तिमीहरू संसारमा हुँदा तिमीहरूलाई कष्ट त हुन्छ, तर हेर मैले संसारलाई जितेको छु। कोही कष्टमा हुनुहुन्छ, परीक्षामा हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई स्थिर हुनलाई सहायता गर्नुहोस्, म तपाईँको अनुकरण गर्दछु, पावलको अनुकरण गर्दछु। हरेक कुटाई पिटाई खाँदा येशू प्रभुले येशू जस्तै हुनु हो भने उहाँलाई कष्ट आउँदा उहाँले सराप्नु भएन, दुःख दिनेहरूलाई, थुक्नेहरूलाई थुक्नु भएन, सराप्नेहरूलाई सराप्नु भएन, निन्दा गर्नेहरूको निन्दा गर्नु भएन, कुट्नेहरूलाई कुट्नु भएन, कोर्रा लाउनेहरूलाई कोर्रा लाउनु भएन, उहाँलाई दोष लाउनेहरूलाई दोष लाउनु भएन। यदि येशूको अनुकरण गर्ने हो भने हामी पनि त्यसै नै गर्नेछौँ। तपाईँहरू कोही हुनुहुन्छ परीक्षा चुक्नु भएको छ, आजको वचनले तपाईँलाई झकझकाएको छ, तपाईँ कुनै क्षेत्रमा जहाँ तपाईँ चुक्नु भएको छ, आज प्रभुले तपाईँलाई भन्नुहुन्छ, मेरो छोरो, मेरो छोरी, त उठ, म तेरो हातलाई पक्रनेछु, म तँलाई फेरि स्थापित गर्नेछु, तँलाई म स्थिर गराउनेछु। जसरी पत्रुस लडेको थियो, येशूतिर फर्केर हेऱ्यो, उसले आफूले भुल गरेको कुरा सम्झ्यो, पश्चाताप गर्यो, येशूलाई इन्कार गरेकोमा पछितो गर्यो, ऊ धुरु धुरु रोयो। अनि पत्रुस जब पवित्र आत्माले भरियो, ऊ एउटा आत्माको सामर्थ्यमा वचन प्रचार गर्ने मान्छे भयो। तपाईँहरू हुनुहुन्छ, गिर्नुभयो विभिन्न प्रकारले, यस समयमा प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले फेरि स्थापित गर्नुहोस्। अब हामी त्यो रोटी अनि कचौराको सहभागी हुन गइराखेका छौँ। त्यो कचौरा, कष्टको कचौरा जो येशू प्रभुले पिउनुभयो, उहाँले भन्नुभएको थियो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। कष्टको कचौराको सहभागी प्रभुलाई भन्नुहोस्, जसरी प्रभु त्यो कचौरा म लिनेछु, तपाईँसँग मलाई एक गर्नुहोस्। केवल असल कुरा मात्र लिने होइन, हरेक कमी कमजोरी दुर्बलताहरूमा तपाईँमा विजयी हुँदै, परीक्षाहरूमा विजयी हुँदै जानलाई मलाई अनुग्रह दिनुहोस्। प्रभुलाई भन्नुहोस्, यो समय प्रभुकोमा जाने समय, आफ्नो लागि प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नु, आफ्नो कमी कमजोरीहरूलाई तपाईँलाई पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ। हामी कहाँनिर चुकेका छौँ, हामी कहाँनिर गिरेका छौँ, हामीले कहाँनिर सम्झौता उहाँको नाउँलाई हामीले बेवास्ता गऱ्यौँ, पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई थेसलोनिकेको मानिसको विश्वास मलाई दिनुहोस्, मलाई येशूको अनुकरण गर्ने बनाउनुहोस्, मलाई पावलको अनुकरण गर्ने बनाउनुहोस्। सबै कष्टको समयमा खडा हुन सक्ने तपाईँले मलाई बनाइदिनुहोस्। परीक्षामा विजयी हुनलाई सहायता गराउनुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गरौँ, प्रभुसँग मुख खोलेर प्रार्थना गरौँ हामीसँग। प्यारो प्रभु, तपाईँको अगाडि आएका छौँ। हामीले हाम्रा भुल गल्तीहरू मानिलिएका छौँ, अनुग्रह मागेका छौँ। असल कुराहरू मात्र होइन, तपाईँको कष्टमा सहभागी हुन पर्छ भने हामी तयार छौँ भनेका छौँ प्रभु। जब मानिसले हामीहरूको गिल्ला गर्छन्, निन्दा गर्दछन्, हेला गर्दछन्, सराप्दछन्, कुरा काट्दछन्, हेला गर्दछन्, लगेर जेलमा थुन्दछन्, सबै परिस्थितिमा विश्वासमा खडा हुनेहरू हामीलाई बनाइदिनुहोस्। येशू प्रभु तपाईँको अनुकरण गर्ने हामीलाई बनाइदिनुहोस्। हामी येशू जस्तै हुन चाहन्छौँ, हामी येशू जस्तै हुन चाहन्छौँ, हामी येशू जस्तै हुन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्। जसै अब हामी तपाईँ प्रभुको भोजमा हामी सामेल हुनेछौँ। प्रभु हामीलाई तपाईँले उठाउनु भएको त्यो कष्टको सम्झना गराउनुहोस्। जसै कचौरा पिउँदछौँ, तपाईँले कष्टको कचौरा पिउनु भएको सम्झना गराउनुहोस्। गेत्समनीमा तपाईँले भन्नुभएको थियो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि येशू प्रभु हाम्रो खातिर तपाईँले त्यो कचौरा पिउनु भयो। आज कचौरा पिउँदै गर्दा हामी त्यो सम्झना गर्दछौँ। जसै रोटी खाँदछौँ, हामीलाई बचाउनलाई तपाईँले तोड्नु भएको आफ्नो त्यो शरीरको त्यो सम्झना गर्दछौँ र रोटी खान्छौँ अनि तपाईँको शरीरमा हामी एक हुँदछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना सुन्नुहोस्। येशू प्रभुको नाममा माग्दछौँ, आमेन।